Subscribe and press the bell icon to never miss any update.
3-4 kilo जस्तो घटेँ। त्यो अलिकति बिहाको स्ट्रेसले पनि होला। एकदम मजा आइरहेछ। तपाईँलाई थाहै छैन म कति रमाइलो छु भनेर। कमेडी च्याम्पियनमा पैसा जति दिएको छ त्यो सब वसुल गरिसक्नु उहाँहरूले रोस्ट गरी गरी। सन्तोष दाईलाई त छोड्दैनन् भनेपछि अब ऋषिजी त अब हुन्छ नि, उहाँ त अब ट्रोल किङै हो नि। उहाँहरूलाई सायद बोलाउँदैन थियो होला मैले। को जान्न चाहन्छ ज्योति मगर भर्जिन छ कि छैन भनेर, होइन? म आफै उहाँको इन्टरभ्यूको शिकार भएको मान्छे हो, त्यही भएर मैले एकदमै रिलेट गरेर मैले ताली बजाएको हो। अहिलेसम्म पाइएको छैन, अहिलेसम्म मलाई म्यारिड जस्तो पनि फिल पनि भएको छैन अनेस्टली भन्नुपर्दा। होइन, मैले त एकदम दबाएर ल्याएको छु।
नमस्ते, म सुरक्षा पन्त। तपाईँहरू हेर्दै हुनुहुन्छ Canada Nepal. Please like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि चाहिँ पछिल्लो समय तपाईँले रियालिटी सो हेरिरहनु भएको छ कमेडी च्याम्पियन। कमेडी च्याम्पियनमा सबैभन्दा बढी मजा लिइरहनु भएको छ ऋचा शर्माले। यति बेला ऋचाजी हुनुहुन्छ कुराकानी गर्नको लागि। कमेडी च्याम्पियन अब चाहिँ टप 8 एपिसोड पब्लिस हुनेवाला तयारीमा छ। कतिको मजा आइरहेछ उहाँहरूलाई, यो विषयमा कुराकानी गर्छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। जी।
Thank you Madan, के छ हालखबर?
एकदम हरियाली,
हरियाली, एकदम हरियाली हेर न, त्यही त है, मैले त यादै नगरे।
एकदम पुरै हरियाली ड्रेसमा हुनुहुन्छ नि आज।
म चाहिँ अब कमेडी च्याम्पियन्सको अब जज भइसकेपछि हुन्छ नि त्यो नयाँ नयाँ चिजहरू एक्सपेरिमेन्ट पनि गर्न पाइन्छ। सिनेमाको क्यारेक्टरमा एउटै चिज गर्नुपर्छ होइन। अब रियालिटी सोको जज हुनुको एउटा फाइदा चाहिँ लुगामा, कलर्समा मजाले खेल्न पाइँदो रहेछ कि।
नर्मल्ली चाहिँ तपाईँलाई साडीमा बेसी देखिरहेको थियो, राम्रो पनि देखिरहेको थियो। आज त पुरै अटायरै चेन्ज गरेर आउनुभएछ, दुब्लाउनु पनि भयो।
म अहिले 3-4 किलो जस्तो घटेँ। त्यो अलिकति बिहाको स्ट्रेसले पनि होला। मेरो आमा पनि अलिक सन्चो थिएन, 10 दिन जस्तो उहाँलाई हस्पिटल राखेर ल्यायौँ। र अब यो अरू पनि कुराहरू कारणले गर्दाखेरि अलिकति घटे पनि राम्रो पनि हो जस्तो लाग्छ मलाई घटेको त होइन। तर साडी चाहिँ मेरो फेभरेट अटायर हो, मदनले याद गर्नुभएको रहेछ होइन। सो मेरो फेभरेट अटायर चाहिँ साडी हो। तर मैले अघि भने जस्तै अब सो हो, रियालिटी सो, एभ्री विक नयाँ हामी भेषमा देखिन्छौँ होइन। सो मलाई चाहिँ गाउन पनि ट्राई गर्न मन छ, सुट पनि ट्राई गर्न मन छ, साडी पनि ट्राई गर्न मन छ, लेहेङ्गा पनि ट्राई गर्न मन छ। नेक्स्ट विक मेबी कुर्ता सुरुवालमा आउँछु होला होइन। सो आफूलाई सुहाउँदो किसिमको लुगाहरू चाहिँ ट्राई गर्न मन लाग्यो भएर आज एकदम हरियाली।
ठिक छ, एकदम राम्रो देखिएको छ। त्यहाँमाथि दुब्लाएपछि झन् फिट पनि देखिनु भएको छ। सो कतिको मजा आइरहेको छ त कमेडी च्याम्पियन?
एकदम मजा आइरहेछ। एकदम प्रेडिक्टेबल अनप्रेडिक्टेबल को त्यो जर्नी छ नि, हाम्रो कन्टेस्टेन्टहरूको जर्नी चाहिँ एकदमै इन्ट्रेस्टिङ भइरहेछ हुन्छ नि। फर्स्टमा आउँदा एकदम नर्भस हुनुहुन्थ्यो, अहिले यस्तो कन्फिडेन्ट हुनुहुन्छ। फर्स्टमा एकदमै राम्रो गर्नेहरूले अहिले ठिक ठिकै गरिरहनु भएको छ, त्यो मिक्स छ कि त्यो भएर पनि। तर एनर्जी लेभल चाहिँ एकदम हाई छ, स्पिरिट एकदम हाई छ कन्टेस्टेन्टको। सो म त एकदम रमाइरहेको छु हुन्छ नि। अब एकदम मलाई दर्शकहरूले किन चाहिँ जज भनेर एकदम ठुलो प्रश्न पनि तेर्साउनु भएको थियो। म जज हुनुभन्दा अगाडि नै जब प्रेस कन्फरेन्स गऱ्यो हामीले, त्यो बेलादेखि नै किन ऋचा शर्मा चाहिँ कहिले कमेडी नगर्ने, सिरियस फिल्म मात्रै गर्ने मान्छे, तपाईँलाई थाहै छैन म कति रमाइलो छु भनेर मदनलाई थाहा छ होइन। तर अब यस्तो हो, कमेडीको लागि जज हुनलाई कमेडीकै मान्छे चाहिने या हुन्छ नि तपाईँको अरू सिङ हुन त अब हुनुपर्ने त त्यस्तै नै होला, तर मेरो त्यो हाँस्ने एउटा एबिलिटी छ होइन, जुन चाहिँ देखि पनि हाल्नु धेरैजनाले। एकदमै म खुलेर हाँस्न सक्छु र म एकदम जज गर्न सक्छु। जजमेन्ट चाहिँ एकदम नडराई नहिचकिचाई राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्ने भएरै सायद विशालजी केकेहरूले मलाई डिसाइड गर्नुभएको जस्तो लाग्छ।
अब तपाईँलाई जज राखिसके पछाडि किन I think formal interview यो नै हो कमेडी च्याम्पियनको टपिकलाई लिएर, त्यति बेला कुराहरू के आएको थियो भने ऋचाजीले बढी क्रिटिसाइज गर्नुहुन्छ, त्यही भएर पनि केही यस्ता उस्ता अलिकति अब फेमिनिस्ट कमेडीहरू आयो भने उहाँले बढी क्रिटिसाइज गर्नुहुन्छ भनेर राखेको हो कि भन्ने एउटा आङ्कलन थियो।
हजुर
तर तपाईँ त जे कुरामा हाँसिदिरहनु भएको छ।
होइन, त्यस्तो बडी सेमिङ, फेमिन भनौँ न फिमेललाई डिस्ग्रेस गरेको या इभन मेललाई पनि डिस्ग्रेस गरेको कुराहरूलाई चाहिँ मैले उठाउँछु, म हाँस्छु, त्यो बेला म इन्जोय गर्छु, किनभने उहाँहरूलाई डिस्करेज पनि गर्न चाहन्न। तर त्यस पछाडि चाहिँ मैले जहिले पनि कमेन्टमा चाहिँ यो कुरा चाहिँ तपाईँले यसरी राखिदिनु भएको भए हुन्थ्यो, तपाईँले अगाडि अगाडिको एपिसोड 2-3 हेर्नुभयो भने त्यहाँतिर मैले कमेन्ट गरेको छु कतिजनालाई होइन। या अब फ्यामिली सो हो, सो हामीले धेरै भनौँ न त्यस्तै अलिकति अभद्र खालको शब्दहरू युज गर्दा पनि मैले सन्जु दाइले हामीले भनि नै रहेको हुन्छौँ। मैले अघि पनि भनेँ नि मदनलाई, मलाई चाहिँ जे हो त्यही रियलिस्टिक कुराहरू गर्न मनपर्छ। सो त्यो भएर मैले चाहिँ उहाँहरूलाई पर्दा अगाडि मात्रै होइन पर्दा पछाडि पनि इन्करेज गरिरहेको हुन्छु कि, किनभने म चाहिँ मैले आफूलाई जज त्यो कुर्सीमा त म बसेको छु, तर म जज भन्दा पनि म पनि अडियन्स हो क्या। अडियन्सले रियाक्ट गरेको कुरामा रियाक्ट गर्छु हुन्छ नि।
एकदम धेरै जज चाहिँ मैले उहाँहरूलाई गरेको छैन, किनभने म आफै पनि त्यति जहाँ सन्तोष दाई र मनोज दाई हुनुहुन्छ होइन, उहाँहरूको अगाडि त म त धेरै जुनियर, उहाँहरू यति धेरै हामीभन्दा सिनियर, हामीले रेस्पेक्ट गरेको दाईहरू हुनुहुन्छ होइन। सो उहाँहरूकै कमेन्ट सुनेर मैले पनि अलिअलि सिक्दैछु हुन्छ नि।
अब बिहे पछाडि एउटा एपिसोड दुईवटा मिस गर्नुभयो होइन, दुई एपिसोड मिस गर्नुभयो, एउटा विकेन्ड मिस गर्नुभयो, त्यस पछाडि आउँदाखेरि आफै बढी रोस्टिङ हुनुभयो नि।
दुई एपिसोड हजुर, एउटा विकेन्ड, एउटा विकेन्ड। त्यो त यस्तो छ, त्यही कमेडी च्याम्पियनमा पैसा जति दिएको छ त्यो सब वसुल गरिसक्नु उहाँहरूले रोस्ट गरी गरी होइन। सो एक्सपेक्टेड पनि थियो कि मदन, किनभने अब it's a comedy so होइन, अब कमेडी सो रोस्टिङ पनि हुन्छ भनेपछि अब डेफिनेट थियो मलाई त। अब मेरो सिनेमाहरू नचलेका कुरा हुन्छ नि, अब मेरो बिहा हुने कुरालाई लिएर, मेरो ब्याचलर पार्टीलाई लिएर हुन्छ नि, थुप्रै कुराहरूलाई लिएर मलाई रोस्ट हुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो होइन। अब हाम्रो राइटरहरूले पनि दिइरहनुहुन्छ ऋचालाई यो कुरामा गर न रोस्ट भनेर।
राइटर पनि नजिकको साथीहरू भएपछि झन् पीडा हुँदो रहेछ होइन।
सो एकदमै एकदमै त्यो शान छ त्यहाँ होइन, शान बस्नेत छ, विशाल छ, सो विनायक पनि छ। सो त्यो हुन्छ नि। अब चाहिँ कस्तो भने फर्स्ट फर्स्टमा चाहिँ अलिक केही कुरामा चाहिँ के भने भने जस्तो लाग्थ्यो, अहिले त अब एकदमै युज टु भयो।
अब सेलिब्रिटी गेस्टहरू पनि आउन थालिसक्नु भएको छ यहाँहरूको अब चाहिँ होइन।
हजुर
त्यस पछाडि अब ऋषिजी र एलिजाजी हुनुहुन्थ्यो फर्स्ट गेस्ट नै यहाँहरूको, ऋचा शर्माले बदला लिन बोलाइन टाइपका कमेन्ट्सहरू धेरै आएछन् नि।
हजुर, I wish मैले चाहेको सेलिब्रिटी गेस्टहरू मैले बोलाउन पाएँ त कति रमाइलो हुन्थ्यो होइन। उहाँहरूलाई सायद बोलाउँदैन थियो होला मैले होइन, तर उहाँहरूलाई मैले बोलाएको होइन, उहाँहरूलाई चाहिँ हाम्रो एउटा टिम छ होइन, प्रोडक्सन टिम छ, उहाँहरूले डिसाइड गर्नुहुन्छ।
प्रोडक्सन टिम
जस्तै आज को गेस्ट हुनुहुन्छ मलाई अहिलेसम्म थाहा छैन होइन, तर एउटा उहाँहरूको टिमले ऋषिजीलाई एलिजाजीलाई बोलाउँदा म त सर्टेन थिएँ उहाँहरूलाई एकदमै रोस्ट गर्नेवाला छ भनेर, because कतिवटा कुरा छ नि त ऋषिजीको स्पेसली। एलिजाजी त अब भर्खरै नयाँ हुनुहुन्छ होइन सिनेमामा पनि, तर 100% थियो कि सन्तोष दाईलाई त छोड्दैनन् भनेपछि अब ऋषिजी त अब हुन्छ नि, उहाँ त अब ट्रोल किङै हो नि होइन, जहाँ चाहिँ उहाँको आइरहेको हुन्छ। सो त्यो भएर म त खासै त्यति सरप्राइज भइनँ, मैले त इन्जोय गरेँ। म आफैलाई हाँस्दा के अरे रोस्ट गर्दा त हाँस्ने मान्छे होइन,
तपाईँ नि होइन, तपाईँ आफू रोस्ट गर्दा अथवा अरूलाई रोस्ट गर्दा जति रियाक्सन दिनुहुन्थ्यो ऋषिजीकोमा अझ बढी रियाक्सन आयो हो
किनभने एकदम रियलिस्टिक थियो नि त। साँच्ची नै को जान्न चाहन्छ ज्योति मगर भर्जिन छ कि छैन भनेर होइन, कोही हामी जनता जान्न चाहन्नौँ। सायद उहाँ I don't know के बेसिसमा उहाँले क्वेसन सोध्नुहुन्छ, म आफै उहाँको इन्टरभ्यूको शिकार भएको मान्छे हो, त्यही भएर मैले एकदमै रिलेट गरेर मैले ताली बजाएको हो।
अब त्यस पछाडि हेर्नुभयो एलिजाजीका रियाक्सन्सहरू मिडियामा आएका?
मैले सुनेँ, मैले त्यसरी फुल मैले तिम्रो क्यानाडा नेपालमै तिमीले लिएको इन्टरभ्यूको अलिकति त्यो हाइलाइट्समा चाहिँ उहाँ चाहिँ अलिकति रिसाउनु भएको रहेछ। बट अब वेल सबैको आफ्नो एउटा बानी हुन्छ, कसरी लिने त्यो पनि हुन्छ होइन, आलोचनालाई कसरी लिने। किनभने ऋषिजी वाज एकदमै पोजिटिभ, मलाई एकदमै सराहनीय पनि लाग्यो त्यो कुरा। त्यहीँनिर उहाँले भन्नु म अरूको आलोचना गर्छु भने मैले पनि अरूको आलोचना खेप्न सक्नुपर्छ भन्ने खालका कुरा गर्नुभयो, त्यही नै राइट हो। अब एलिजाजीले चाहिँ सोच्नु भएको थिएन होला मलाई पनि रोस्ट गर्छन् भनेर, किनभने उहाँको त्यस्तो नराम्रो त्यस्तो केही पनि छैन नि बाहिर होइन। सो तर भयो रोस्ट, अनि सायद त्यो कुरालाई अलिकति पचाउन गाह्रो भयो जस्तो लाग्यो मलाई चाहिँ उहाँलाई। But this is a comedy show, अब जो गेस्ट आए पनि प्रिपेयर भएर आउनुहोस् भन्छु म त।
सो अब बिहे पछाडि तपाईँ सोलुखुम्बुतिर हिउँमा खेल्दै हुनुहुन्थ्यो, धेरैजनाले चाहिँ हनिमुन गयो भन्नु
होइन हजुर, त्यो चाहिँ म हिजो आजका कुराको सुटिङको 2 दिनको मेरो कमिटमेन्ट बाँकी थियो। अनि अब किनभने सिनेमा एडिट भइरहेछ र नपुगेको सिन्सहरू फेरि खिच्ने प्लानमा छौँ हामी होइन। सो बिहेपछि तुरुन्तै मान्छेहरूले चाहिँ हिउँ देखेर एकदम भिनाजुसँग हनिमुनमा हो भनेर मलाई लेख्नु भएको थियो, तर अहिलेसम्म पाइएको छैन।
भनेपछि त्यो सुवर्ण अवसर पाइएको छैन।
अहिलेसम्म मलाई म्यारिड जस्तो पनि फिल पनि भएको छैन अनेस्टली भन्नुपर्दा हुन्छ नि, किनभने आमासँग म धेरै टाइम बिताइरहेको छु, उहाँलाई अलिक सन्चो नभएर पनि। सो अब एकदमै खासै धेरै फरकै पाएको छैन क्या मैले बिहा
बिहे पछिको मजा र अगाडिको मजा के फरक छ?
डिफ्रेन्ट खालको मजा आउँदो रहेछ, डिफ्रेन्ट खालको मजा आउँदो रहेछ। अब एउटा आफ्नो साथी छ भने जस्तो हुन्छ नि।
भनेपछि अगाडिका साथीहरू थिएनन् राम्रा,
अगाडि साथीहरू थियो, केकीहरू थियो, अहिले हस्बेन्ड छ होइन, केकीहरू पनि छन्, तर मैले भन्न खोजेको होइन डिफ्रेन्ट हुँदो रहेछ। अलिकति केही फरक त मैले फिल गरेको छु, तर म त्यो एकदम टिपिकल त्यो घरमा बसेर भनौँ न, उता मम उता दिपेशको मम ड्याडसँग बसेर मैले टाइमै स्पेन्ड गर्न पाएको छैन कि उहाँहरूसँग। कहिले सुटिङ भनेको छ, कहिले मम भनेको छ, कहिले कहाँ भनेको छ, त्यत्तिकै डुल्या डुलै छु।
भनेपछि घरमा उहाँले बुहारी ल्याएको त्यति फिल गर्न पाउनु भएको छैन।
गर्छ होला, किनभने म फोन गरेर चाहिँ सोधिरहन्छु के खाइस्यो के गर्छौ यताउति भनेर कुराहरू चाहिँ भइरहेको हुन्छ। बट मलाई चाहिँ अझै त्यो फिल गर्न अझै पाएको छैन हुन्छ नि, घरमा मजाले बसेर एक छाक पनि खाना पकाएर पनि खुवाउनु पाएको छैन अहिलेसम्म। म खाना पकाउनुमा एकदम माहिर छु होइन, तर सासु ससुरालाई राखेर उहाँहरूको लागि केही गर्न पाएको छैन कि, त्यस्तो खालको अहिले I think सबैजना लक लाग्यो, ओ काम आएको आएकै छ भनेर भन्दै थिएँ होइन, हुन पनि सक्छ। सो या, तर हुन्छ सुन सुन, अब यो विकेन्ड आइल ट्राई।
हनिमुनको लागि?
होइन, खाना पकाएर खुवाउनलाई। हनिमुन त अब हनिमुन चाहिँ यस्तो छ, हनिमुन जाने प्लान नभएको होइन, जाने प्लान हो, तर अब यो कमेडी च्याम्पियन्सले गर्दा तिमीलाई थाहै छ एभ्री स्याटरडे सुटिङ भइरहेछ। सो जहाँ गए पनि शनिबार यहाँ आइपुग्नुपर्ने बाध्यता छ। अनि त्यस्तो अहिले त फ्राइडे पनि राखिदिनु भएको छ।
अझै त झन् फ्राइडे पनि राखिदिनु भएको छ।
सो यस्तो रसमा कतै नजाउँ बरु होइन।
यो कमेडी च्याम्पियनको चाल हुनसक्छ, त्यो वरिपरि साथीहरू हुन्छ होइन, विशालजीको भन्दा पनि यो रिमाजी केकीजीको हुनसक्छ कि आफू त गइएन अरूलाई किन।
मलाई त्यस्तै लागेको छ। विशालजीको, विशाल विशाल रिमा एकदम रिसले होइन किन दिने हनिमुन गर्न चाहिँ भनेर सायद हुनसक्छ, तर मेबी सुन यो सकाएर आफ्नो पहिला कमिटमेन्टहरू सकाएर अनि।
अब यो चाहिँ एज अ जजको रूपमा नभइकन एज अ पर्सनको रूपमा चाहिँ तपाईँलाई कमेडी च्याम्पियनको प्रिय लाग्ने को हो कन्टेस्टेन्ट?
ओ my God, एकदमै गाह्रो कुरा हो। तर यस्तो हो, अब अहिले हाम्रोमा सिर्फ एउटा मात्र पावर छ, हामीले कन्टेस्टेन्ट अफ the day होइन, अफ the round भनेर चुज गर्न पाइरहेका छौँ। अब जुन चाहिँ भनौँ न लगभग सबै अडियन्सले मन पराएकै मान्छेहरूलाई हामीले चुज गरिरहेको छौँ। तपाईँले बसेर पुरै एपिसोड हेर्नुभयो भने त्यहाँ सबभन्दा धेरै हुटिङ जसको आइरहेछ, हामीले पनि त्यसैलाई, त्यही नै कन्टेस्टेन्टलाई मन पराइरहेको हो होइन। हेर्ने हो भने, जर्नी हेर्ने हो भने चाहिँ मलाई सजनले एकदमै राम्रो गरिरहेछ, तर उसलाई अर्को च्यालेन्ज के भइदियो भने यति राम्रो गरिरहेछ कि कुनै एपिसोडमा अलिकति छिसिक्क तल गयो भने फेरि एकदम डरलाग्दो छ उसको सिचुएसन। तर नत्र मलाई सुमन कार्की, त्यस पछाडि हाम्रो हिमेश पन्त, आदर्श मिश्रा, प्रणेश, 8जना भन्दा नि अब जे होस् उहाँहरू इन्टरटेनिङ हुनुहुन्छ, त्यही भएर त अहिलेसम्म टप 8सम्म आइपुग्नु भयो होइन।
यसो गरौँ, 8जनाको नाम लिउँ होइन,
तर फेभरेट भन्दा पनि मैले एकदम अप्रिसिएट गरेर आएको मान्छे चाहिँ सजन नै हो। उसको शैली नै मनपर्छ क्या मलाई।
केही भित्र त्यो उता छैन नि जजको पावर लगाएर केही यसलाई माथि पुर्याउँ भन्ने।
छैन छैन, मेरो पावर चल्छ त्यसरी, चल्ने भए त म ल्याइहाल्थेँ नि एकजनालाई जिस्काएको।
ओके, फाइनल एउटा प्रश्न, त्यसपछि बिदा दिन्छ हामी। खासमा कमेडी च्याम्पियनकै सेटमा छौँ सुटको लागि होइन।
हजुर।
कमेडी च्याम्पियनका अघिल्ला अघिल्ला सुरुवातबाटका श्रृङ्खलाहरू आइसके पछाडि चाहिँ बनेका समाचारबाट एउटा मलाई सोध्नुपर्ने जस्तो लागेको तपाईँ जजको हिसाबले पनि, कमेडी च्याम्पियनमा पनि जसरी बाहिर धेरैजना चाहिँ युट्युबमै कमेडी गर्नुभएका कन्टेस्टेन्टहरू भएर आउनु भएको छ, सेक्सुअल कमेडी कन्टेन्ट बेसी बिकाइयो भन्ने छ नि धेरै समाचारहरू
बेसी यस्तो हो, तपाईँको सबैभन्दा धेरै बिक्ने दुईवटा चिज हो क्या, कि कमेडी कि सेक्स होइन। इन जेनरल पनि तपाईँलाई थाहा छ नि होइन, सिनेमामा पनि चाहे जहाँसुकै होस् होइन। अनि यस्तो हो, कमेडी च्याम्पियन्समा चाहिँ जति पनि कन्टेस्टेन्टले, धेरै त होइन, दुई तिनजना कन्टेस्टेन्टले चाहिँ ब्याक टु ब्याक एभ्री एपिसोडमा कन्डमहरूका कुराहरूदेखि लिएर हुन्छ नि आफ्नो रिलेसनसिपका कुराहरूलाई एकदमै सेक्सुअल रूपमा चाहिँ प्रेजेन्ट गर्नुहुन्छ होइन।
प्रेजेन्ट गर्नु।
र त्यो एकदमै हामीलाई छाडा लाग्दाखेरि चाहिँ एडिट पनि भएका छन् होइन, जुन चाहिँ अति नै बाहिर ल्याउनै नहुने खालका भयो भने यहाँले हेर्नै पाउनु भएको छैन, जति लाइभ दर्शकले हेर्न पाउनु भएको छ होइन। तर कति कुराहरू चाहिँ हामीले पनि त्यसलाई बिग डिल बनाउनु हुँदैन भन्ने खालको जज प्यानलमा या टिमबाटै आएका कुराहरू पनि छन् कि। सो दुइटै एस्पेक्ट छ कमेडी च्याम्पियनमा, कमेडी पनि भयो अनि त्यो कन्टेन्टमा हेर्ने हो भने मैले अस्ति नै एउटा आर्टिकल पनि हेरेको थिएँ, एउटा नेसनल न्युज पेपरले चाहिँ एकदमै धेरै सेक्सकै वरिपरि घुम्यो भनेर भन्ने, तर त्यस्तो पनि होइन जस्तो लाग्छ मलाई। धेरै कन्टेस्टेन्टहरू हुनुहुन्छ जसले फ्यामिलीका कुराहरू भनौँ, आफ्नै वरिपरिका सोसाइटीको आफ्नै वरिपरिका कुराहरूलाई चाहिँ कमेडीमा प्रेजेन्ट गर्नुभएको छ भने कोही कोही कन्टेस्टेन्टले चाहिँ त्यस्तो कुराहरू पनि गर्नुभएको छ। अब that's part of our society, part of our daily life होइन, त्यसलाई नै उहाँहरूले कमेडीको रूपमा ल्याउनु भएको छ। हामीलाई चाहिँ यदि त्यो सही लागेको छैन भने हाम्रो टिमलाई चाहिँ उहाँहरूले एडिट गरेर पठाइरहनु भएको छ बाहिर।
त्यहाँमाथि कान्तिपुर टेलिभिजनबाट प्रसारण हुन्छ, त्यस्तो त्यस्तो दिग्गज मान्छेहरू हुन्छ सेन्सर बोर्डमा त्यहाँको होइन, पक्कै पनि प्रसारण गर्न लायक थिएन भने हुँदैन थियो होला होइन।
हुँदैन। र लास्ट विकको पनि एक दुईवटा कुराहरू पनि काटिएको छ टिभीमा हेर्दा, युट्युबमा चाहिँ छ होइन। सो त्यही नै हो।
सो अन्तिममा एउटा कुरा सोध्छु ल, आफ्नै साथीभाइ प्रड्युसर हुँदाखेरि पेमेन्ट चाहिँ घाटा हुने रहेछ कि रहेन रहेछ?
ए होइन, मैले त एकदम दबाएर ल्याएको छु आफ्नो साथीहरूलाई, झन् के एकदमै इमोसनल ब्ल्याकमेल गर्न पाइँदो रहेछ होइन।
त्यहाँमाथि त्यसको लागि तपाईँ एकदम माहिर हुनुहुन्छ।
एकदम एकदम इमोसनल ब्ल्याकमेल गरेर अब तर पहिलो सिजन हो, हामीले पनि एज अ सपोर्ट हुन्छ नि, किनभने राम्रो गरिरहेको छ कमेडी च्याम्पियन्सले होइन।
यो लास्ट लाइन चाहिँ दोस्रो सिजनलाई पनि जज हुनलाई हो।
अब दोस्रो सिजनमा म जज हुन्छु कि हुन्न त मलाई कसरी थाहा होला अहिले नै होइन। आफ्नै साथीहरू भयो भने पनि म एकदम प्रोफेसनल मान्छे हो होइन। तर पहिलो सिजन जसरी आयो मलाई अप्रोच विशालजी केकीबाट आयो, त्यसरी चाहिँ त्यो बेला चाहिँ मैले चाहिँ ल ठिकै छ, फेयर पनि हुनु पऱ्यो। 3-3 महिना हामीले टाइम दिइरहेछौँ होइन, उहाँहरूलाई पनि फेयर हुनु पऱ्यो, हामीलाई पनि फेयर हुनु पऱ्यो। त्यस पछाडि if all goes well second season त छँदैछ भन्ने खालको कुराहरू भएको थियो। So let's see.
महिनाको 3 लाख लिउँ भने पनि 10 लाख, त्यसो मिलाएर 12 महिना। ल ठिकै छ, thank you so much. So अन्त्यमा के भन्नु छ, यहाँको दर्शक शुभचिन्तक यति धेरै माया दिइरहनुहुन्छ?
Thank you so much. मैले यति धेरै ब्लेसिङ्स पाएको छु, स्पेसली बिहापछि यहाँहरूको यति अहिले पनि मेरो फेसबुक इन्स्टाग्राममा यति रिडै गर्न नपाएको कमेन्ट्सहरू छ होइन, माफ गर्नु होला यदि मैले रिप्लाई गर्न पाइनँ भने, तर धेरै धेरै धन्यवाद यहाँको अथा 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 मायाको लागि चाहिँ एकदम धेरै धन्यवाद। साँच्ची नै मलाई माया गर्नुहुँदो रहेछ भन्ने फिल भयो बिहापछिको कमेन्ट्सहरू देख्दा चाहिँ, एकदमै मेरो धेरै वेल विसेसहरू हुनुहुँदो रहेछ भन्ने थाहा भयो। So thank you so much.
Thank you so much.
हस्, thank you.